सर्वप्रथम त बिरामीको उपचारको लागि दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा दक्ष म्यान पावर, दक्ष डक्टरहरू, जस्तै बिरामीलाई उपचार गर्नको लागि डक्टर्सहरू चाहिँ नि बिएनसीमा उपलब्ध छ। एउटा कुरा चाहिँ नि दक्ष जनशक्ति छ भनौँ न। अब खालि डक्टरहरू मात्र भएर पनि हुँदैन, अरू सहायक हातहरू जस्तै अरू स्टाफहरू पनि यहाँ दक्ष नै छन्। सो त्यसको लागि चाहिँ नि बिएनसी आउनु एउटा कारण त्यो हो। अर्को कारण यहाँ राम्रो इक्विपमेन्ट राखिएको छ, जसले गर्दाखेरि बिएनसीमा बिरामीको इन्भेस्टिगेसन भनौँ न, परीक्षणदेखि लिएर उपचारसम्मको लागि जे उपकरणहरू चाहिन्छ, जे इन्स्ट्रुमेन्टहरू चाहिन्छ, जे मोडालिटी चाहिन्छ, त्यो सबै बिएनसीमा छ। अनि बिएनसीमा अर्को कुरा भन्ने हो भने 24 घन्टा डक्टरहरू, स्टाफहरू सबैजना उपलब्ध छन्, जसले गर्दाखेरि बिरामीको लागि राम्रो हेरचाह हुन्छ र सबै कुराबाट चाहिँ नि बिरामीको लागि चाहिने चिजहरू भएकोले गर्दाखेरि बिएनसी बिरामी आउनु भयो भने हामी आफै पनि बिरामीको उपचारमा संलग्न भएर, सबैजना संलग्न भएर उहाँहरूलाई निको बनाउन खटिनेछौँ। त्यही भएर बिएनसी आउनु जरुरी छ मान्छेहरू।
यो हाम्रो BNC medical college teaching hospital भनेको चाहिँ वान स्टप सेवा दिने संस्था हो। तपाईँलाई सानो समस्यादेखि लिएर तपाईँलाई जटिल समस्याहरू, क्यान्सर, रेडियोथेरापी, केमोथेरापी जुनसुकै सुविधाहरू चाहिएको छ भने चाहिँ यस BNC medical college teaching hospital तथा पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ त्यो सेवा चाहिँ पाउन सक्नुहुन्छ। यो संस्था भनेको चाहिँ वान स्टप सेन्टर हो। तपाईँले यहाँ सम्पूर्ण सेवाहरू पाउनुहुन्छ।
हामीले भनेको त के हुन्छ भने यसमा कस्ट इफेक्टिभ र गुणस्तरीय सेवाको लागि बिएनसी एकदम राम्रो मानिन्छ। जहाँसम्म कस्ट इफेक्टिभ कुरा छ, गुणस्तरीय सेवा हामीले दियौँ भने त्यसमा मलाई लाग्दैन बिएनसी महँगो छ भनेर। त्यो एउटा कम्प्लिट प्याकेजको रूपमा पनि बिएनसीलाई मान्छेले लिने गरेको छ। सबै कुराको फेसिलिटी छ, ल्याब राम्रो छ होइन, फ्याकल्टीहरू राम्रो हुन्छ, डक्टर राम्रो छ भने मलाई लाग्छ BNC one of the best option हुनसक्छ हाम्रो पेसेन्टको लागि।
बिएनसीमा अनुभवी डाक्टरहरूको टिम छ र बिएनसी आइसकेपछि बिरामीले चाहिँ अन्य कतै जानुपर्ने अवस्थाहरू एकदमै कमै हुन्छ। अब सम्पूर्ण उपचारदेखि लिएर विभिन्न किसिमका जाँचहरू सबै एकै ठाउँमा हुने भएकोले अब अरू हस्पिटल अरू ठाउँमा भन्दा पनि बिएनसी आउँदाखेरि सजिलो हुन्छ र अन्ततिर धाइराख्नुपर्ने अवस्थाहरू हुँदैन। त्यस कारणले मेरो विचारमा चाहिँ बिएनसी आउनु सबैलाई सजिलै हुन्छ, राम्रो हुन्छ।
पहिले त यहाँ होइन, अब 24 घन्टा तपाईँको इमर्जेन्सी सेवाहरू दिएको छ होइन, प्रदान गरिएको छ। त्यसमाथि अब जस्तो अब यहाँ सबै फ्याकल्टीका होइन विशेषज्ञ डक्टरहरू हुनुहुन्छ, सबै डिपार्टमेन्टका तपाईँको अब सबै खाले ट्रिटमेन्टहरू एभाइलेबल छ, सेवा सुविधा सबै एभाइलेबल छ होइन, इक्विपमेन्ट्सहरू पनि सबै वेल इक्विप्ड छ होइन। तपाईँलाई कुनै पनि ट्रिटमेन्टको लागि अब बाहिर गइराख्नु पर्ने हुँदैन, सबै एकै छानामुनि उपलब्ध भएको कारणले चाहिँ अब बिएनसी चाहिँ मलाई चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो ठाउँ हुनेछ जस्तो लाग्छ।
बिरामीहरूले चाहिँ अब सबै विभागको डक्टर्सहरूसँग यहाँ परामर्श लिन पाउनुहुन्छ। सबै ल्याबको फेसिलिटिजहरूदेखि लिएर आइसियु सेटअप्सहरू अनि एनआइसियु, कार्डियो सेटअपहरू पनि यहाँको धेरै नै राम्रो छ। साइकेट्रिक केसको लागि पनि हामीले यहाँ वार्डहरू सञ्चालन गरेको छौँ अनि चाहिने टेस्टहरू जस्तै सिटी स्क्यान, एमआरआई अनि इइजी पनि यहाँ छ। त्यही भएर बिरामीलाई चाहिँ अरू हस्पिटलहरू गइरहनु पर्दैन, सबै सुविधाहरू एउटैमै पाउनुहुन्छ।
अब बिएनसी किन जाने भन्दाखेरि चाहिँ बिएनसीमा हाम्रो उपचारको क्वालिटी चाहिँ फरक पर्छ, अरूभन्दा राम्रो छ, क्वालिटी म्याटर गर्छ आफ्नो हेल्थको लागि, त्यसैले हामी बिएनसी जाने भन्ने सुझाव दिन्छु।
यस्तो छ, अब यो महँगो र सस्तो भनेको मान्छेहरूले जहिले पनि तुलना चाहिँ नि सरकारी अस्पतालसित गर्छन्। बिएनसी अस्पताल भनेको अब प्राइभेट हस्पिटल हो। प्राइभेट हस्पिटलमा त्यो पनि धेरै इक्विपमेन्टहरू राखेर अनि उपचार गरिन्छ, दक्ष म्यान पावर छ। अब यो सबै कुराले गर्दाखेरि अलिकति बिएनसीमा सरकारीसित तुलना गर्न थाल्यो भने चाहिँ त्यो महँगो देखिन्छ नै। अब अर्को कुरो बाहिर हल्ला गरिदिन्छन् मान्छेहरूले, अलिकति हल्ला हुन्छ होइन, बिएनसी महँगो छ, महँगो छ, महँगो छ भनेर हल्ला भएको छ। पहिला सुरुदेखि नै हल्ला भएको छ, यहाँ खुलेदेखि नै हल्ला भएको छ। त्यस्तो छैन। बिएनसीमा जे जति चाहिँ नि बिरामी आउनुहुन्छ, जे जति चाहिँ नि उहाँहरूको खर्च हुन्छ, त्यो सबै ट्रान्सप्यारेन्ट भनौँ न, ट्रान्सप्यारेन्ट रूपमा देखिन्छ र त्यो देखिएको अनुसारको जुन खर्च भएको अनुसारको त्यो उपचार पनि पाउनुहुन्छ बिरामीहरूले। त्यही भएर बिएनसीलाई महँगो चाहिँ नि त्यो अरूसित कम्पेयर गरेर बनाएको हो। प्राइभेट हस्पिटलहरू जस्तै यहाँ अरू पनि प्राइभेट हस्पिटल छ, नाम नलिउँ, त्यो प्राइभेट हस्पिटलहरूसित कम्पेयर गर्ने हो भने हाम्रो हस्पिटल अझै पनि सस्तै छ, बिएनसी हस्पिटल सस्तै छ। त्यही भएर यो जुन चाहिँ नि हल्ला फिजाइएको छ, जुन चाहिँ नि अरू अफवाह भन्छन् त्यस्तो फिजाइएको छ, त्यो चाहिँ नि गलत हो।
धेरैजनाले चाहिँ हामीलाई चाहिँ बिएनसी हस्पिटल चाहिँ महँगो छ भनेर भन्नुहुन्छ, तर बिएनसी हस्पिटल महँगो होइन। विशेष गरिकन चाहिँ हामीले चाहिँ तपाईँलाई दिने जुन सुविधाहरू छ, जुन चिकित्सकहरू छ, तपाईँले परामर्श लिँदै हुनुहुन्छ, ती सम्पूर्ण चिकित्सकहरू तपाईँले पाउने सम्पूर्ण सुविधाहरू एउटै छाना मुनि चाहिँ तपाईँले पाउनुहुन्छ। र यहाँ मात्र होइन, तपाईँले संसारका जुनसुकै अथवा तपाईँ इन्डिया जानुहुन्छ, विशेष गरिकन भारत जाने बिरामीहरू हुनुहुन्छ, क्यान्सर सम्बन्धीका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँ त्यहाँ गएर पनि अनुभव गर्नुहोस् र हामी कहाँ फेरि आएर अनुभव। धेरैजना बिरामीहरू हुनुहुन्छ, उहाँ चाहिँ जस्तै मसँग उपचार गर्दाखेरि क्यान्सर चाहिँ उहाँको देखियो, पहिचान भयो र उहाँ त्यसपछि उहाँ चाहिँ हराउनुहुन्छ र इन्डिया जानुहुन्छ। इन्डिया गएर एक महिना दुई महिना उपचार गरेर आउनुहुन्छ, लास्टमा फेरि म कहीँ आउनुहुन्छ र उहाँले भन्नुहुन्छ डाक्टर साहब बेकार म इन्डिया गएँ, हामीले यहीँ एउटै छानामुनि चाहिँ बिएनसी हस्पिटलमा चाहिँ उपचार पाइराखेका थियौँ, हामी चाहिँ त्यता गयौँ, हामीले नभएको दुःखहरू पायौँ र फेरि उहाँहरू चाहिँ उपचार गर्न यहीँ आउनुहुन्छ। विशेष के छ भन्दाखेरि तपाईँलाई यहाँ उपचार गर्दाखेरि महँगो लाग्न सक्छ, तर हामीले दिने सेवा सुविधाहरू चाहिँ तपाईँले अन्त गएर एकचोटि अनुभव गर्नुहोस्। म त भन्छु तपाईँ गएर एकचोटि बाहिर गएर अनुभव गर्नुहोस्, उपचार गर्नुहोस् र त्यहाँ कति तपाईँलाई आर्थिक समस्याहरू पर्छ, कतिको आर्थिक भार पर्छ र फेरि यहाँ आएर तपाईँ हेर्नुहोस् कि बिएनसी महँगो छ कि छैन।
बिएनसी भ्यालु फर मनी छ, महँगो छैन बिएनसी। हामीले जुन हिसाबले सेवा दिइरहेको छौँ, गुणस्तरीय सेवा, त्यसको लागि बिएनसीलाई महँगो भन्न मिल्दैन। एकदम राम्रो ल्याब सिस्टमदेखि लिएर फ्याकल्टीदेखि लिएर क्रिटिकल केयरको फेसिलिटी लिएर 24 घन्टा हामीसँग कन्सल्ट्यान्ट डक्टरको सुविधा छ हामीसँग। त्यसले गर्दा त्यो सबै कुरा हामीले प्याकेजमा हेऱ्यौँ भने बिएनसी महँगो होइन, बिएनसी राम्रो छ, गुणस्तरीय छ, भरपर्दो छ।
अब बिएनसी चाहिँ भ्यालु फर मनी भनेर भन्नाले अब आफूले जति खर्च गर्छ त्यो अनुसारको सुविधाहरू पाइन्छ। त्यो हिसाबले चाहिँ अरू हस्पिटलभन्दा खासै महँगो जस्तो चाहिँ लाग्दैन। अझ कुनै कुनै अब हामीले गर्ने अपरेसनहरू अथवा उपचारहरूमध्ये पनि कुनै कुनै त अझ अरू हस्पिटलभन्दा अझ सस्तो पनि छ।
यो अभियसली अब भ्याल्यु फर मनी हो होइन। अब तपाईँले कुनै पनि सर्भिसहरू लिँदाखेरि होइन, सबै अब कस्तो हुन्छ भन्दाखेरि नि कुनै पनि विभागमा लिउँ, जस्तै ट्रान्सपोर्टेसनमै लिउँ होइन, अथवा अरू नै होटल सर्भिसेसहरूमा पनि नै लिउँ होइन, जुनमा पनि तपाईँलाई जस्तो सर्भिस पाउनुहुन्छ त्यो अनुसारको तपाईँको होइन कस्ट हुन्छ। अब सबै होटेलमै जानुभयो भने पनि सबै होटेलको एउटै चार्जेस हुँदैन, तपाईँलाई कतिको सेवा सुविधा दिइरहेछ, कतिको कस्तो इक्विप छ त्योमा डिपेन्ड गर्छ होइन। त्यही भएर यो चाहिँ तपाईँलाई जुन प्रकारको सेवा सुविधा यहाँ दिइरहेछन् होइन, अथवा इक्विपमेन्टहरू जस्तो छ त्यसको लागि त्यो सबै हेरेर चाहिँ भ्याल्यु अफ मनी नै जस्तो लाग्छ मलाई चाहिँ।
बाहिर त्यस्तो हल्ला पनि भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो बिर्तामोडको कुरामा चाहिँ हामीले कम्पेयर गर्दाखेरि चाहिँ उस्तै नै छ जस्तो लाग्छ मेरो विचारमा। अब टेस्टहरूको होइन, अब जति पर्नुपर्ने हो त्यही लेभलमा नै छ, त्योभन्दा धेरै हाई प्राइसमा त मैले पाएको छुइनँ अहिलेसम्म।
अब हल्ला त हेर्नु, हल्ला त सानो जे कुराको पनि सानो कुराको पनि ठुलो भएर फैलिन्छ होइन। अब आफ्नो हेल्थलाई तपाईँले सुधार गर्नको लागि दुई पैसा बढी नै लाग्यो भने पनि त्यसलाई फरक मान्नु पर्दैन। आफ्नो हेल्थ सबैभन्दा इम्पोर्टेन्ट हो। स्वास्थ्य, मान्छे स्वस्थ रह्यो भने मान्छेको लाइफ सहज हुन्छ। स्वास्थ्यमै हेलचेक्राइ गऱ्यौँ, हामीले कन्जुसी गऱ्यौँ भने त अब उपचार त हेर्नु सरकारी हस्पिटलमा पनि हुन्छ। अस्ति महामारीको टाइममा मान्छे भुइँमा सुतेर पनि उपचार हुन्छ, तर भुइँमा सुतेर उपचार गर्नु र बेडमा आफ्नो आरामले गरेर गर्नुमा फरक पर्छ। त्यसैले चाहिँ स्ट्यान्डर्ड म्याटर गर्ने हो। त्यसैले त्यसको लागि दुई पैसा महँगो भयो भने त्यस्तो फरक चाहिँ पर्नु नपर्ने हो। अब एउटै कुरा चाहिँ मैले जस्तै भने नि तपाईँलाई, कुनै पनि कुरा एउटा सानो ठाउँमा गएर एउटा नर्मल खानेकुरै गरौँ होइन, एउटा ठेलामा बसेर खानु त्यही एक प्लेट मोमो र एउटा 5 स्टार होटलमा बसेर खानुमा फरक पर्छ। त्यही हो। अब किनभने त्यसमा हाइजिन हुन्छ, हेल्थ हुन्छ, आफूले स्ट्यान्डर्ड हुन्छ, त्यो सबै कुराहरूलाई मेन्टेन गर्दा चाहिँ महँगो चाहिँ भन्न मिल्दैन।